नमस्कार। मानिसलाई आनन्द चाहिन्छ, खुसी चाहिन्छ र सन्तुष्टि चाहिन्छ र स्वस्थ जीवनले नै मान्छेले हरेक कुराको परिकल्पना गर्न सक्छ। जीवन, जगत र विज्ञान। आज हामी विशेष गरी जीवन के हो, जीवनशैली के हो र जगतमा विज्ञानको प्रविधि के कसरी भइरहेको छ, योग ध्यान तपस्याबाट मान्छेले कसरी खुसी, आनन्द र सन्तुष्टि र आफ्नो जीवनयापन गर्न सक्छ, सकारात्मक ऊर्जा कसरी प्राप्त गर्न सक्छ, आज हामी माउन्टेन विशेषमा योग विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम दीपक तिमल्सिना।
यो योगाको विषयमा थोरै बताइदिनुहोस् न,
योगा भनेपछि आफ्नो शरीर होइन, शरीरलाई मनलाई चाहिँ एकीकृत गरेर आफ्नो शरीर र मन, तन मनलाई जोड्ने एउटा माध्यम रहेछ योगा भनेको।
कतिको इन्जोय गर्नु भएको छ?
एकदमै रमाइलो छ, एकदम आनन्द छ, एकदमै आनन्द छ।
यसले पुराको फाइदा चाहिँ के हो? तपाईँमा आएको एउटा पोजिटिभ भाइब्सहरू के के छन्?
यसले पुर्याएको फाइदा सर्वप्रथम त शरीरलाई नै फाइदा छ। त्यस शरीर सँगसँगै तन, हाम्रो शरीर र मन जोड्न चाहिँ एकीकृत हुन्छौँ। हामीले हामीलाई नै चिन्न सकेको रहेनछौँ, हामीले अरूलाई चिन्न खोज्दा खोज्दै आफूलाई बिर्सेको रहेछौँ। हामीलाई चिन्ने माध्यम रहेछ त्यही। हस्,
जस्तो कति भयो यहाँ आउनुभयो?
मैले सुरु गरेको 3 महिना 4 महिना भयो।
ए, राम्रो पाउनु भएको छ त्यसो भए।
हजुर, एकदमै एकदमै राम्रो छ, एकदमै उपयुक्त छ। सबैले आफ्नो खेर जाने टाइमलाई सदुपयोग गरेर आफूले आफूलाई चिन्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण माध्यम रहेछ यो योगा। मलाई नै पहिला त्यस्तो लागेको थिएन, यो आएपछि एकदमै महत्त्वपूर्ण छ लाग्यो।
मानसिक तनावहरू पनि के हो?
एकदमै एकदमै यो मानसिक तनाव हुने होइन, धेरै भिडभाडमा काम गर्ने अनि उच्च ओहदामा बस्ने माध्यमलाई चाहिँ सकारात्मक भाइब दिन, अरूलाई मोटिभेसन गर्न, अरूलाई खुसी बनाउनको लागि चाहिँ यो एकदमै अत्यावश्यक रहेछ। हस्, धन्यवाद।
हस्, thank you.
हरिओम।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सरू हुमागाई।
कति भयो तपाईँले योगा गर्न थाल्नुभएको?
मैले यो सुरुवात गरेको चाहिँ 7 महिना पुरा भएर अहिले 8 महिनामा छ।
यो जीवन जगत भन्ने छ नि, जीवन विज्ञान भन्ने चाहिँ के रहेछ, के प्राप्त गर्नुभयो तपाईँले 7 महिनाको अवधिमा?
यो मेरो सोचाइमा चाहिँ जीवन विज्ञान भनेको चाहिँ आफूले आफैसँग आनन्द लिने माध्यम, अरूसँग होइन कि आफैसँग छ आनन्द, आफैले लिने माध्यम चाहिँ मैले मानेको छु।
केही परिवर्तन पाउनुभयो जीवन विज्ञानसँग जोडेपछि?
धेरै परिवर्तन छ, धेरै परिवर्तन छ।
के के परिवर्तन भयो?
पहिलो त हाम्रो शरीरमा परिवर्तन छ, स्वस्थ शरीर, त्यसपछि हाम्रो मानसिकमा परिवर्तन छ, त्यसपछि शरीर स्वस्थ र मानसिक स्वस्थ भइसकेपछि केही न केही हाम्रो समाजमा पनि परिवर्तन भएको मैले देखेको छु।
स्वस्थ शरीर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, दानबहादुर खत्री।
यो जीवन विज्ञानमा चाहिँ कति भयो तपाईँ सहभागी हुनुभयो?
भर्खर भर्खर यो हिजोदेखि यो जीवनशैलीको एउटा अपर्च्युनिटी पाएँ म्याडम।
हजुर,
हिजोदेखि गुरुदेवहरूको जुन यो क्लासमा अति अद्भुत त्यो अमृतमय बाणी, यो हिमालय पर्वतको यो अनन्त ऋषिमुनिहरूले आविष्कार गरेको जुन वस्तु छ, जुन अस्त्र छ, जुन भगवान् कृष्णले अर्जुनलाई दिएको त्यो सुदर्शन चक्र छ, आज गुरुदेवहरूबाट भरपूर यो जीवन, यो आत्मा, वास्तविक जीवन, वास्तविक मानव के रहेछ र विश्व जगतले कसरी शान्ति दिँदो रहेछ, कसरी त्यो शान्तिको बिन्दु, शान्तिको प्रकाश कहाँ छ भन्ने कुराहरू वास्तवमा गुरुदेवहरूले जुन अन्तर हृदयबाट सित्तैमा खोलेर यो मानव प्राणी यो आत्मभित्र भरिदिनु भएको छ। र यो पाउन त गुरुदेवहरूकै सान्निध्यमा जानुपर्छ। यो पाउनलाई त यो जीवन विज्ञान धामको जीवन विज्ञान के हो, त्यो धाम के हो, धामभित्र के छ भनेर भित्र अन्तर आत्माले खोजेर जो कोही आउनुहुन्छ नि अमृतमय यो जीवनमा पिएर उहाँले आनन्द, यो स्वर्ग, यो अनन्त यो भूमिलाई, यो पृथ्वीलाई, यो जगतलाई, यो मनुष्य जगतलाई नै आनन्द पार्नु हुनेछ। म्याडम, मलाई यो ध्वनि यन्त्रबाट यो संसारभर रहनुभएका यी मानव जीवन भएर यस जगतमा अमूल्य दुर्लभ मानव चेतन ल्याउनु भएको छ नि, एक सेकेन्ड पनि इन्जोय गर्नुहोस्। यो जीवन विज्ञान धाम के हो र कसरी आविष्कार भएको छ, कसैले सिकाएर सिक्दैनन्, अन्तर आत्माले चाहेर आउनुभयो भने प्रभु परमात्मा यो हाम्रो शिवभूमि, शान्तिभूमि, हिमालय पर्वतको आनन्द भूमि, स्वर्गको पहिलो र स्वर्गको शिखर भूमि यहाँ नै पाउँछ। यहाँबाट नै हाम्रो यो सारा संसार जगतलाई, यो जगत, यो चराचर जीव जन्तु र सारा जीवात्मालाई 84 लाखको नम्बर 1 मानव जीवन हिरो, मानव हिरो छ, यहाँबाट प्राप्त हुन्छ।
हस्, धन्यवाद।
अनन्त आनन्द।
नमस्कार, यहाँको शुभ नाम?
धन्यवाद। मेरो भोजराज दाहाल।
जस्तो तपाईँले जीवन विज्ञान भनेर त्यो उसमा बोकिरहनु भएको छ, यो के हो? सुख शान्ति समृद्धि भनेको छ होइन, के प्राप्ति हुँदो रहेछ त?
सर्वप्रथम त हामी यो अलिकति अज्ञानतामै रहेछौँ। यो योग, ध्यान, तपस्या जस्ता कुराहरूमा हामीले धेरै ठुलो सुख प्राप्त गर्न सक्दो रहेछौँ। यहाँ मान्छेको जीवनमा सबभन्दा ठुलो खुसी रहेछ। त्यो खुसी प्राप्त गर्ने, सुख प्राप्त गर्ने यो जीवन विज्ञान चाहिँ थलो रहेछ। भर्खर मैले पनि आज 2 दिन भयो यहाँ प्रशिक्षण लिएको, अत्यन्तै धेरै म खुसी पनि छु।
हजुर, के के कुरा सिकाइँदो रहेछ खासमा चाहिँ?
विशेष गरी यहाँ मान्छेको जीवनशैली भन्ने कार्यक्रम हो यो। मान्छेको जीवनशैली कसरी चलाउने भन्ने विषयमा प्रशिक्षण हुँदो रहेछ। हामीले जीवनमा कसरी खान्छौँ, कस्तो व्यवहारहरू प्रयोग गर्छौँ, कसरी हामी शारीरिक एक्सर्साइजहरू कसरी गर्छौँ भन्ने कुराहरूमै प्रशिक्षण हुँदो रहेछ। साथसाथै योग पनि हुँदो रहेछ।
ए,
हामीले बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्ममा हामीले गर्नुपर्ने, मानिसले गर्नुपर्ने व्यवहार, आचरण, कसले प्रयोग गर्नुपर्ने खानपान, यिनै शैलीहरूमा जीवनशैलीको विषयमा यहाँ चर्चा हुँदो रहेछ।
के जीवन रूपान्तरण गरेर मद्दत पुग्ने रहेछ?
धेरै, अत्यन्त धेरै। मलाई पनि एकजना मित्रहरूबाट र मेरो स्पेसल्ली श्रीमतीबाट प्रेरित भएर म यहाँ आएको थिएँ। इटहरीमा जीवन विज्ञानको विशाल कार्यक्रम भएको थियो र सो कार्यक्रम पश्चात म यहाँ आएँ। म अत्यन्तै हर्षित छु। यो कार्यक्रमदेखि जीवनका धेरै कुराहरू मैले यहाँ सिक्न पाएँ। योग, ध्यान आदि कुराहरूले मान्छेलाई प्रसन्नतातिर लैजाने रहेछ, मान्छेलाई डिप्रेसनबाट चाहिँ तुरुन्तै बचाउने रहेछ र अन्य धेरै रोगहरूबाट पनि निवारण गर्ने रहेछ भन्ने मैले महसुस गरेको छु।
हस्, thank you.
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ टेकनाथ आचार्य।
जस्तो कति भयो तपाईँले यो तपस्या, योग, ध्यान गर्नुभएको, यो जीवनशैलीमा आउनुभयो?
यो जीवन विज्ञानमा आएको यो चाहिँ पहिलो पटक हो। योभन्दा अगाडि अन्य ठाउँमा यसो योगामा चाहिँ जाने चाहिँ गरिन्थ्यो।
हजुर, कस्तो अनुभूति भइरहेछ, अनुभव गरिरहनु भएको छ पहिलो दिन?
यो जीवनशैली विज्ञान अन्तर्गतको कार्यक्रममा हामीहरू जोडिएका छौँ र यसले खास गरेर योग अथवा हामीले आसन भन्छौँ, प्राणायाम र ध्यान मार्फत जीवनलाई ऊर्जावान बनाउने, शक्तिवान बनाउने चाहिँ यसको चाहिँ प्रक्रिया हो र यो एउटा प्राकृतिक नियमभित्र पनि पर्दछ।
हस्, thank you.
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
Thank you. नमस्ते, प्रकाश सापकोटा।
जस्तो यो जीवन विज्ञानमा सहभागी हुनुभएको छ नि, खास कारण के हो?
जीवन विज्ञान भनेको चाहिँ हामी खुसी खोज्न चारैतिर भौतारिरहेको कारणमा चाहिँ खुसी हामीभित्रै छ भन्ने एउटा केन्द्रबिन्दु हो, जसको कारण चाहिँ हामी खोजी खोजी यहाँ आयौँ।
कस्तो इन्जोय गरिरहनु भएको छ? के के सिकाउँदो रहेछ यसमा?
मजाले यसमा चाहिँ खुसी हामीभित्रै छन् भनेर उहाँ गुरुदेवले चाहिँ विभिन्न टुल्सहरू दिनुहुन्छ र त्यो टुल्स प्रयोग गरेर चाहिँ हामीले आफूभित्र खुसी खोज्न सक्दो रहेछौँ। खुसी बाहिर होइन कि हामीभित्रै छ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्दो रहेछौँ।
ऊर्जाको लागि
पक्कै पनि त्यो ऊर्जा चाहिँ हाम्रा शरीरमा विभिन्न अङ्गमा, सेलहरूमा लुकेर रहेको ऊर्जाहरू जो हामीलाई थाहा छैन, हामीसँग छ तर हामीलाई थाहा छैन, त्यो चाहिँ यहाँ यहाँ छ, यसरी युटिलाइज गर्न सकिन्छ भन्ने पनि अर्को पाठ सिक्यो यहाँबाट।
जस सकारात्मक सन्देश प्रभाव भइरहेछ यसबाट।
डेफिनेटली त्यो त यो त एकचोटि जीवनमा लिनै पर्ने रहेछ र आफूले आफूलाई चिन्नै पर्ने रहेछ भन्ने चाहिँ प्रश्न भयो।
हस्, thank you.
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, हरिओम हरिओम। मेरो नाम केदारमान कार्की।
यो जीवन विज्ञानलाई कसरी बुझाउनुहुन्छ तपाईँ, कसरी बुझ्नु भएको छ?
जीवन विज्ञान, जीवन सबैको छ, विज्ञान एउटा टेक्नोलोजी हो। यसको माध्यमबाट, योग र ध्यानको माध्यमबाट व्यक्तिभित्र रहेको क्षमतालाई, प्रतिभालाई उजागर गर्दै सुख शान्ति समृद्धिको अनुभूति गराउने विज्ञान चाहिँ जीवन विज्ञान हो। जसले अहिले जीवन विज्ञान नेपालको माटोमा जन्मिएर संसारमा फैलिएको अवस्था छ र हरेक व्यक्तिभित्र क्षमता छ, ऊर्जै ऊर्जा छ, जागेन। त्यही नजागेको कारणले नै मानिसको जीवन चाहिँ अस्तव्यस्त भइरहेको छ। यो अस्तव्यस्त भएको जीवनलाई सरल र सहज बनाउनका लागि नेपालमा जन्मेको जीवन विज्ञान नेपाली गुरुहरूबाट प्रतिपादित आजभन्दा 13 वर्ष अगाडि योग र ध्यानको माध्यमबाट हरेक व्यक्तिको क्षमतालाई जगाउने यो अभियान हो। जीवन विज्ञान महाज्ञान व्यक्ति, परिवार र समाज रूपान्तरणको यो महाअभियानमा अब विश्व लागि परेको छ।
यसबाट प्राप्ति चाहिँ के हुन्छ खासमा?
प्राप्त हामीले खोजेको के हो त? मनुष्यले खोजेको के हो?
सुख शान्ति समृद्धि खोइ त कहाँ छ सुख, कहाँ छ शान्ति, कहाँ आनन्द? मानिसभित्र हामीभित्रै छ सबै कुरा, तर दुईटा आँखा खुल्ला गरेर बाहिर खोजियो, अहिलेसम्म भेटेको छैन। हामी आँखा बन्द गरेपछि ध्यान हुन्छ, आफू आँखा बन्द गरेपछि आफूभित्र रहेको कुराहरू देख्न सकिन्छ र सुख शान्ति समृद्धिको अनुभूति गर्न सकिन्छ। त्यो कुरा हामीभित्रै छ, तर खोजेको बाहिर छ। अब आफूभित्र हरेक व्यक्ति, कतिपयले के भन्नुहुन्छ भने यो त जीवन विज्ञानमा लागेछ भन्छन्। जीवन विज्ञानमा लाग्ने होइन। अब हरेक व्यक्ति आफ्नो जीवनप्रति फर्क्यौँ सजग। आफू रहे त सबै रहन्छ, आफू स्वस्थ रहे, शान्ति रहे, खुसी रहे त चाहिँ नि त्यो एक किसिमको आनन्दमा बाँच्न सकिन्छ। तर मान्छेले अहिले मनुष्य जातिले यो किसिमको चाहिँ नि वातावरण पाएन। यो जीवन विज्ञानले हरेक व्यक्तिलाई चाहिएको छ। अब हामीसँग देशभरि पुगेको छ, जम्मा 70वटा राष्ट्रमा, देश विदेशमा पनि 70वटा राष्ट्रमा छ।
देशभरि पुगेको छ जीवन विज्ञान,
अहिले चाहिँ नि अहिले हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो चाहिँ 70वटा राष्ट्रमा चाहिँ जीवन विज्ञान चलिरहेको छ।
यो अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसो भए
र नेपालको पनि तपाईँको विशेष गरेर पूर्वबाट चाहिँ नि यो जागरण अभियान सुरु भएको छ। र कोशी प्रदेशले आजभन्दा 2 वर्ष अगाडि पूर्व कोशी जागरण अभियान सुरु गर्यो र पोहोर लुम्बिनीमा कार्यक्रम भयो। र यसपालि भर्खरै मात्रै पनि तपाईँको जीवन विज्ञानको सद्गुरुबाट कोशी प्रदेशको इटहरीमा चक्र विज्ञान कार्यक्रम सम्पन्न गरियो। र स्वजागरण विधि जीवन विज्ञानबाट प्रतिपादित स्वजागरण ध्यान विधि चाहिँ कोशी प्रदेशको इटहरी बहुमुखी क्याम्पसले, जनता बहुमुखी क्याम्पसले आयोजना गरेको कार्यक्रममा लगभग 7-8 हजार चाहिँ विद्यार्थी र जनसमुदायले भाग लिनुभएको थियो।
हस्, धन्यवाद।
मनुष्य हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, रमेश नेपाल, जीवन विज्ञान प्रतिष्ठान। हजुर,
हजुर, यो जीवन विज्ञानका विषयमा बताइदिनुहोस् न, यो खास के हो?
जीवन विज्ञान आफूलाई जान्ने विज्ञान। दुई प्रकारको शिक्षा हुन्छ, एउटा बाहिर अरूलाई जान्ने, यो फलानु यो वस्तु यस्तो छ, यो वस्तुको यो फाइदा छ, यो मानिस यस्तो छ, यसका गुण यस्ता छन्, अवगुण यस्ता छन्, यो काम लाग्छ, यो काम लाग्दैन, अन्य विषयमा जान्ने एउटा विधा हुन्छ।
हजुर,
एउटा चाहिँ आफ्नो विषयमा जान्ने, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मलाई कसले दुःख दिइराखेको छ, कसले सुख दिइराखेको छ, सुख दुःख दिने तत्त्व बाहिर छ कि मेरो मनमै छ, त्यो खोजी गर्ने, आफूमा खोजी गर्ने विज्ञान जीवन विज्ञान। हजुर,
यो कतिको प्रभावकारी भइरहेको छ मानिसको जीवनमा, लागू कतिको भएको छ?
स्वाभाविक रूपमा यसको प्रभावकारिताको त कुनै त्यो सीमा छैन भन्नुपर्छ। किन भन्नुहोला भने बाहिर हामीले अरूको विषयमा जानेको ज्ञानको त कति ठुलो प्रभावकारिता छ, अब आफ्नो विषयमा जानेको ज्ञानको कति ठुलो प्रभावकारिता होला। मेरा स्ट्रेन्थहरू के के हुन्, मेरो सबल पक्ष के हो, मेरो दुर्बल पक्ष के हो, म केमा कमजोर छु, केमा सबल छु। किनभने मैले दुःख या सुख पाउनुको कारण अरू होइन, मेरै दुर्बल पक्ष हो। जहाँ जुन जुन विषयमा म दुर्बल हुन्छु, कमजोर हुन्छु, त्यो त्यो विषयमा मैले पेलाइ खानुपर्छ नि।
हजुर
त्यसकारण आफ्ना दुर्बल पक्षहरू चिन्नु, सबल पक्षहरू चिन्नु र दुर्बलतालाई सबलतामा रूपान्तरण कसरी गर्न सकिन्छ त्यसको खोजी गर्नु। अब यसको प्रभावकारिताको त कुनै हिसाबै छैन।
हजुर, कतिको आकर्षित हुनुहुन्छ यो प्रति चाहिँ?
अहिले यो जीवन विज्ञान विशेष गरेर आफ्नो विज्ञानमा आफ्नै अनुसन्धान गर्ने, आफूलाई खोज्ने विषयमा जुन यो कार्यक्रमहरू सुरु भएको छ, यसको आकर्षण चाहिँ अब यो अलि विराट छ।
हजुर हजुर,
किनभने हामीले एकै ठाउँमा बसेर 6000 मान्छेलाई 7 दिनसम्म बिहानदेखि बेलुकासम्म राखेर 5000 भन्दा बढी 5300 त नयाँ पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो, अरू पुराना भोलिन्टियर साथी गरेर 6000 भन्दा माथि हामीले लुम्बिनीमा गरेका थियौँ।
जीवन विज्ञानको सन्देश चाहिँ के हो खास?
जीवन विज्ञानको मूल सन्देश आफूभित्र अनन्त सम्भावनाहरू छन्, त्यो सम्भावनालाई खोज, त्यसलाई उजागर गर, प्रकट गर, प्रयोग गर, बस त्यति नै हो।
त्यो लक्ष्यमा पुग्नु छ है। त्यसो भए
लक्ष्यमा कहीँ पुग्नु छैन। मूल कुरा लक्ष्यमा पुग्ने कुरै होइन। पुग्ने भन्दाखेरि त मान्छे स्ट्रेसमा जान्छ, फेरि या समस्या हुन्छ, अर्को तनावमा जान्छ। पुग्ने कुरा होइन, म भित्र सम्भावनाहरू छन्, दुःखलाई हटाउने सम्भावना नै मभित्र छ, शान्त हुने सम्भावना छ, खुसी हुने सम्भावना छ, आनन्दित हुने सम्भावना छ, माया गर्ने प्रेमको सम्भावना छ, करुणाको सम्भावना छ, सहकार्य गर्न सक्ने क्षमता मैभित्र छ। त्यसलाई कसरी प्रकट गराउने, आफ्ना सम्भावनाहरूलाई कसरी उजागर गर्न सकिन्छ, यो हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो।
देशैभरि हुनुहुन्छ तपाईँहरू, के छ?
अहिले हामी देशमा मात्रै होइन, देशभरि त छ नै। अहिले करिब हाम्रो अहिले 2200को हाराहारीमा प्रशिक्षकहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ र यो प्रशिक्षण कार्यक्रम देश विदेश गरेर करिब 400 भन्दा बढी प्रयोगशालाहरू छन् जहाँ निरन्तर हरेक दिन कार्यक्रम हुन्छ, नियमित कार्यक्रम हुने 400 भन्दा बढी छन् प्रयोगशालाहरू र हामी करिब करिब 60-65 मुलुकमा अहिले फैलिएका छौँ।
हजुर हजुर। यस्तो यो व्यक्ति विशेषबाट सञ्चालित हो कि राज्यको पनि सपोर्ट छ यहाँहरूलाई, के छ?
यो स्वाभाविक रूपमा हामी सबैको सपोर्ट छ, राज्यको मात्रै होइन, प्रत्येक व्यक्तिको सपोर्ट छ। जुन व्यक्तिले आएर यहाँ कार्यक्रम गर्यो उसले बुझ्यो कि यो त हाम्रो पो रहेछ त, यो कुनै व्यक्तिको होइन रहेछ, यो त मेरो रहेछ भन्ने बुझ्यो नि।
ए
त्यसपछिबाट यो सबैको बन्यो। अहिले राज्यको पनि हो, व्यक्तिको पनि हो, समाजको पनि हो।
हजुर।
जीवन विज्ञान साँच्चै भन्नुहुन्छ भने कुनै एउटा समूहको होइन, सबै धर्म, सबै जात, सबै लिङ्ग, सबैको हो, सामूहिक हो यो। हजुर,
यो योग ध्यान तपस्या कतिको आवश्यकता छ?
योग ध्यान आवश्यक छ, किन छ भन्नुहोला भने आफूलाई खोज्ने क्रम चाहिँ ध्यानबाटै सुरु हुन्छ। मेरो ध्यान जता गयो त्यही जान्ने नै हो। मेरो ध्यान बाहिर गएको छ भने बाहिरी विषय जान्दछु, मेरो ध्यान मैतिर गएको छ भने मेरो विषयमा जान्दछु, होइन? त्यो ध्यान त अब सबैलाई नभई नभने कुरा हो। बिना ध्यान त केही पनि हुँदैन, किनभने ध्यान भनेको चेतना, थाहा पाउने क्षमता, जागरुकता, होस। अब होस नै छैन भने त केही हुँदै हुँदैन। हेर्नुहोस्, त्यसकारण ध्यान योग त सबैको लागि चाहिन्छ।
हजुर
अब योग भनेको के हो भने ध्यानलाई लगेर आफूलाई चाहिने कल्याणकारी विषयमा जोड्नु।
हजुर हजुर।
त्यसकारण योग ध्यान त प्रारम्भ हो, चाहिन्छ।
हामी अन्त्यमा छौँ, केही सन्देश केही सुझाव छ यहाँलाई मानव जीवनमा?
अरू सुझाव त त्यस्तो केही छैन, एउटै मात्रै मैले कुरा भन्न चाहेँ, त्यो के हो भने आफूलाई चिनौँ, आफूभित्रका सम्भावना जगाउँ। सम्पत्ति हामीभित्रै छ, सम्पत्ति बाहिर छैन। हामी यति अथाह सम्पत्ति आफूभित्र बोकेर हिँडेका छौँ, त्यसलाई चाहिँ प्रयोग गर्दैनौँ अनि बाहिर माग्ने भनेका छौँ। बस यो माग्ने प्रवृत्तिलाई राष्ट्रले पनि त्याग्नुपर्छ। हाम्रो देशमा यति अनन्त सम्भावनाहरू छन्, हामीलाई समृद्ध गर्न सक्ने सारा क्षमता हाम्रो राष्ट्रसँग छ, तर हामी अरूसँग मागिरहेका छौँ। त्यसै गरी व्यक्ति पनि आफूभित्र अनन्त सम्भावना छ, नखोजेर बाहिर मागिरहेको छ। हाम्रो भनाइ एउटै हो, माग्ने प्रवृत्ति त्यागौँ, स्वनिर्भर बनाौँ, आफूसँग भएको सम्पत्तिलाई प्रयोग गर्न सिकौँ।
हस्,
हस्, धन्यवाद।
हरिओम नमस्ते, मेरो मथुरा आचार्य।
यहाँको शुभ नाम? यो जीवन विज्ञानको विषयमा बताइदिनुहोस् न।
म चाहिँ यो जीवन विज्ञानमा चाहिँ पहिला थोरै समय चाहिँ यसमा मलाई त्यति खासै थाहा थिएन। अनि म चाहिँ एउटा क्यान्सर रोगीको पीडित पनि हो। अनि मलाई क्यान्सर भएको थियो। अनि पछि अनि यो अब अपरेसनहरू भएर अनि पछि अब अहिले चाहिँ म एकदम राम्रो छु। अनि यसमा आउन थालेपछि चाहिँ अनि मलाई एकदम सहज, मेरो यो गोडाहरू नचल्ने अनि राम्रोसँग गोडाहरू झमझमाउने अनि त्यस्तो त्यस्तो भइरहेको थियो।
ए
अहिले चाहिँ मलाई एकदम राम्रो छ, एकदम ठिक छ।
क्यान्सर कति महिनापछि आउनुभयो तपाईँ?
म अहिले 1 वर्ष पछाडि।
एक वर्ष पछाडि।
हजुर। अनि अहिले चाहिँ मलाई यहाँ आए पछाडि चाहिँ म चाहिँ एकोहोरो हुने अनि एक्लै एक्लै बस्न रुचाउने त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले चाहिँ मलाई एकदम राम्रो भएको छ।
फ्रेस हुनुहुन्छ तपाईँ?
अहिले एकदम फ्रेस छु अनि छुट्टै खुसी, यहाँ यो जीवन विज्ञानमा आएपछि छुट्टै खुसी अनि मनमा धेरै कुराहरू चल्ने यस्तो यस्तो हुन्थ्यो। योबाट पुरै मुक्त छु। यस एकदम आनन्द आइरहेछ, एकदम खुसी लाग्छ।
आनन्दको जीवन। हस्, धन्यवाद।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम प्रेम कुमार श्रेष्ठ हो। जीवन विज्ञानको अन्तर्राष्ट्रिय वृत्त छ। विभिन्न 14वटा वृत्तहरूमध्ये अन्तर्राष्ट्रिय वृत्त छ। म चाहिँ अन्तर्राष्ट्रिय वृत्तको संयोजक भएर काम गरिराखेको छु र म तपाईँहरूलाई यो जीवन विज्ञान धाममा आएर जीवन विज्ञानका साधकहरू र हाम्रो कुराहरू प्रत्यक्ष रूपमा जनमानसमा पुर्याउन जुन जमर्को गर्नुभएको छ, तपाईँहरूलाई म हार्दिक अहोभाव व्यक्त गर्न चाहन्छु।
यस्तो थोरै बताइदिनुहोस् न, के हो खासमा यो जीवन विज्ञान भनेको चाहिँ?
अब यो वास्तवमा आजभन्दा 12-13 वर्ष अगाडि परम श्रद्धेय सद्गुरुदेव द्वय एलपी भानु शर्मा र रमेश नेपालज्यूबाट स्थापना गरेको संस्था हो। वास्तवमा मान्छेहरू बढी मात्रामा अस्वस्थ हुने, होइन, अशान्ति हुने र चाहिँ नि अलिकति चाहिँ नि नेगेटिभ भाइबहरू जाने यस्तो परिवेशमा गुरुदेवहरूले विशेष गरी संसारभरि भएका योग ध्यानका विशिष्ट विधिहरूलाई एकत्रित गरेर यो एउटा मानव जीवनको निम्ति नभई नहुने यो आधुनिक विज्ञानको रूपमा मानवलाई चाहिने र समृद्धिको बाटो खोल्ने विज्ञान हो जीवन विज्ञान। र त्यसको लागि अहिले गुरुदेवहरूको साथमा हामीहरू लागिराखेका छौँ।
केही जीवन रूपान्तरण भएको छ, उपलब्धिहरू, प्राप्तिहरू?
यो कुरो चाहिँ अब मैले अरूलाई भन्दा मैले आफ्नो अनुभव यहाँलाई सेयर गर्न चाहन्छु।
हजुर
म चाहिँ 3 वर्ष अगाडि जीवन विज्ञानमा जोडिएको हो। यो 13 वर्ष अगाडि स्थापना भए पनि मैले यसमा जोडिएर पहिलो चक्र विज्ञान भन्ने कार्यक्रम लिइसकेपछि मलाई यसमा अलि आफूलाई त्यसमा आकर्षित भएँ। यसबाट मलाई प्रत्यक्ष लाभ हुँदै गयो र त्यसपछि मैले गएर यसमा चाहिँ प्रशिक्षक हुनुपर्छ भन्ने अठोट गरेर म अमेरिकामा बस्छु बढी मात्रामा।
हजुर,
यहाँ आएर बोध लय भएर प्रशिक्षकको कक्षा लिएँ। त्यसपछि मैले आफूले अभ्यास गर्दै गएँ र आफूले जानेका सिकेका कुराहरूलाई अरूलाई पनि अभ्यास गराउँदै गएँ र म सामान्य रूपमा केही औषधिहरू पनि सेवन गर्थेँ र मैले यो गर्दै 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 जाँदाखेरि अरू धेरै जीवन विज्ञानका साधकहरूले औषधिहरू छोडेका छन् भन्ने त मैले सुनेको थिएँ, तर के भने आफैले प्रत्यक्ष चाहिँ अनुभव गरिसकेपछि मैले फेसबुकमा पनि मैले यसलाई चाहिँ नि राखेँ र मैले चाहिँ नि ब्लड थिनरको औषधि, कोलेस्ट्रोलको औषधि, सुगरको औषधि, इभन मैले प्रेसरको औषधि खान्थेँ। मैले आजभन्दा 2 महिना अगाडि डक्टरले विभिन्न चरणमा चेक गरिसकेपछि अब तिमीले खान पर्दैन भनेपछि मैले खान्न र मैले नियमित यो अभ्यासलाई अगाडि बढिरहेको छु। र म तपाईँको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, नेपालमा जसरी यो अस्वस्थता बढेको छ, यो चाहिँ नि नेगेटिभ भाइबहरू बढेको छ, तपाईँहरूले नियमित रूपमा यो नेपालमा उत्पन्न भएको योग ध्यानलाई गर्नुभयो भनेदेखि अवश्य पनि हामीले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छौँ। म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो जीवन्ती पौडेल।
जस्तो यो जीवन विज्ञानको विषयमा कसरी बुझ्नु भएको छ तपाईँले?
यो जीवन विज्ञान भनेको एउटा आध्यात्मिक विश्वविद्यालय हो। यसमा चाहिँ बसेर जीवन र जगतको बारेमा बुझ्ने र आफूभित्र भएको अथाह चाहिँ क्षमता अनुभव गरेर यसलाई प्रयोग गर्ने एउटा थलो प्रयोगशाला।
तपाईँ कति भयो यसमा जोडिनु भएको चाहिँ?
म यसमा जीवन विज्ञानमा आबद्ध भएको 2 वर्ष भयो।
2 वर्षमा के चेन्ज पाउनुभयो आफूमा?
अब परिवर्तनका कुरा त बाहिर देख्दाखेरिमा म उस्तै छु, तपाईँले मलाई विभिन्न क्षेत्रमा देखिरहनु भएको छ, म त्यस्तै छु।
हजुर,
तर चाहिँ मेरो भित्र जस्तो मेरो शारीरिक स्वास्थ्यका कुरा, मानसिक स्वास्थ्यका कुरा, भावनात्मक स्वास्थ्यका कुरा, मेरो सोच्ने तरिका, मेरो दृष्टिकोणका कुराहरू होइन, जीवनलाई हेर्ने, जीवनलाई बुझ्ने, कुनै पनि मामलालाई बुझ्ने दृष्टिकोणका कुराहरू होइन, त्योप्रति यो कुराहरूमा मैले आफैले आफैलाई असाध्यै धेरै परिवर्तन भएको महसुस गर्छु।
के परिवर्तन पाउनु भएको छ है?
हजुर, एकदम अनुभव गरेको छु।
यो मान्छेको जीवनमा कति अपरिहार्य छ यो जीवन विज्ञान भन्ने चाहिँ?
यो त जीवन विज्ञान अहिले हाम्रो नेपालमा जीवन विज्ञान एउटा निर्विकल्प होइन रूपमा चाहिँ आइरहेको छ होइन। गुरुदेवहरूले यसलाई त्यसरी ल्याउनु भएको छ। यसलाई चाहिँ यसलाई भन्नुपर्दाखेरिमा चाहिँ जस्तो एउटा सन्दर्भ दिन चाहन्छु मैले। जस्तो मृग जङ्गलमा दौडिरहेको हुन्छ होइन, मृगको नाभिमा कस्तुरी हुन्छ, संसारको सबैभन्दा मिठो सुगन्ध दिने कस्तुरी। त्यो कस्तुरी मेरो नाभिमा छ भन्ने थाहा नपाएर चरेर आउँदाखेरिमा त्यो आफ्नै नाभिमा बसाएको कस्तुरी खोज्न वन वन दौड्छ क्या। त्यस्तै गरी हामीसँग भएको हामीसँगको कस्तुरी अथाह क्षमता छ है, अथाह क्षमता छ।
कस्तुरी
हामीसँग नभएको कुरा केही पनि छैन। हामीले चाह्यौँ भने, हामीले सोच्यौँ भने सबै कुराहरू प्राप्त हुन्छ। तर त्यो चाहिँ क्षमता हामीसँग छ भन्ने कुरा हामीलाई थाहा छैन कि। त्यस्तो कुराहरू चाहिँ थाहा पाउनको निम्ति गुरुदेवको मद्दत चाहिन्छ र अनि त्यो मद्दत चाहिँ हामीले पाइरहेका छौँ गुरुदेवबाट।
सबैलाई जोडिन आह्वान गर्नुहुन्छ।
एकदम एकदम धेरै। यसमा त यो चाहिँ जिन्दगी संसारमा हामी जो जहाँ छौँ यो आफ्नो निजी यात्रा हो होइन, निजी यात्रा हो। यो निजी यात्रामा आफू स्वस्थ बन्ने, आफू सक्षम बन्ने, आफू स्मार्ट बन्ने बाटो चाहिँ यो मात्रै हो।
आध्यात्मिक बाटो नै हो। आध्यात्मिक बाटो पनि सजिलै थोरै समयमा सजिलो बाटोबाट कसरी आफूभित्रको क्षमताहरू, सुख शान्ति समृद्धि त त्यो स्वतः आउने कुरा हो हैन।
सुख शान्ति समृद्धि होइन, खुसी,
त्योभन्दा अगाडि चाहिँ हाम्रो पहिला त हाम्रो शरीर स्वस्थ हुन पर्यो, हाम्रो मन पवित्र हुन पर्यो, शान्त हुन पर्यो हैन, भावना पवित्र हुन पर्यो। यो सबै कुराहरू चाहिँ भयो भने हाम्रो कर्म पवित्र हुन्छ। कर्म पवित्र भइसकेपछि हामीले दिने सेवाहरू पनि पवित्र हुन्छ र लोकप्रिय बन्छ। त्यसले गर्दाखेरिमा म त एज अ चाहिँ एउटा पोलिटिकल लिडर भएको पनि नाताले म यो भन्न चाहन्छु कि यो अपरिहार्य कुरा हो। सबैलाई एकदम एकदम नेताहरूलाई त झन् धेरै, एउटा व्यक्तिले चाहिँ जोडिएर गर्दा आफूले मात्रै लाभ लिन सक्छ भने एउटा लिडरले चाहिँ जब यो फाइदाहरू लिन सक्छ त्यो सबै ठाउँमा बाँड्न सक्छ।
राजनीतिका मान्छे पनि आउनु पर्यो होइन,
त्यस कारणले पनि पोलिटिकल लिडरहरूलाई चाहिँ म एकदमै विनम्र अनुरोध गर्छु, आफू स्वस्थ बन्नुहोस्, आफू स्मार्ट बन्नुहोस् र अरूलाई डेलिभर गर्नुहोस् आफूसँग भएको कुराहरूलाई।
देशलाई स्वस्थ बनाउनुहोस् होइन।
हजुर हजुर, thank you.
हस्, नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, मेरो दिपा पौडेल। हजुर
यस्तो अहिले तपाईँ एकदमै ह्याप्पी मोड देखिरहनु भएको छ होइन, यसलाई कसरी ब्रिफिङ गर्नुहुन्छ?
हजुर
खुसी जीवन के रहेछ?
हजुर। म अलिकति सुरुबाट जाउँ।
हजुर ठिक छ।
म करिब 10 वर्ष भयो जीवन विज्ञानसँग जोडिएको, आबद्ध भएको। योभन्दा अगाडि आफूभित्रको खुसी, आफूभित्रको प्रसन्नता, आफूलाई अझ स्वस्थ कसरी राख्न सकिन्छ भन्ने विषयमा म धेरै सङ्घ संस्थाहरूमा भौतारिएँ, आध्यात्मिक सङ्घ संस्थाहरूमा। तर कतै न कतै केही अपुरो, केही नपुगेको जस्तो, केही अभाव भएको जस्तो, केही कुरामा कनेक्सन नभएको जस्तो मैले महसुस गरेको थिएँ। जब म जीवन विज्ञानमा आएँ, आइसकेपछि यहाँको एउटा दुईवटा कार्यक्रममा म एटेन्ड भइसकेपछि अनि मलाई लाग्यो कि मैले खोजेको बाटो, मेरो खोजेको डेस्टिनी, मेरो खोजेको लक्ष्य जुन अन्तिम छ यो पो रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई।
10 वर्षमा, 10 वर्ष भइसक्यो है, के प्राप्त गर्नुभयो, के रहेछ त, के बुझ्नुभयो, के लिनुभयो?
10 वर्ष हजुर, 10 वर्ष भइसक्यो हजुर। हजुर, अध्यात्मले एउटा व्यक्तिलाई भित्रैदेखि स्वस्थ बनाउँछ, शान्त बनाउँछ, समृद्ध बनाउने क्षमता राख्दो रहेछ हजुरको। जब व्यक्तिले, एउटा व्यक्तिको अन्तिम खोज पनि त व्यक्ति स्वस्थ हुनु, शान्त हुनु र खुसी हुनु हो नि त। अध्यात्मले त्यो क्षमता राखेको हुनाले त्यसैको लागि भौतारिरहेको छ सारा जगत।
त्यसको लागि भौतारिरहेका छ मान्छेहरू।
तर कस्तो छ भन्दा मृगले आफ्नो कस्तुरी भित्रै राखेको हुन्छ, सुगन्धको लागि ऊ भौतारिरहेको हुन्छ नि। त्यसै गरी अहिलेको आम मानिसहरू त्यो खुसीको लागि जुन अन्तर्निहित छ, आफैभित्र छ, त्यो आफ्नो क्षमता हो, त्यसलाई नथाहा पाएर जसरी भौतारिरहेको छ अहिलेको मानव समुदाय त्यसरी नै कस्तुरी जसरी खोजकोमा मृग भागिरहेको हुन्छ त्यसरी नै भागिरहेको छ अहिलेको।
तपाईँले जीवन भेट्नुभयो?
जीवन भनेको म भित्रको खुसी रहेछ, म भित्रको आनन्द रहेछ। धेरै हदसम्म म भेटेको छु र म यसबाट एकदमै परम सन्तुष्ट पनि छु हजुर।
धन्यवाद।
हस्, thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम अन्जु कुमारी गिरी हो। म चाहिँ मेरो माइती चाहिँ सुदूरपश्चिम हो, मेरो घर चाहिँ बारा हो।
हजुर हजुर, यहाँ चाहिँ प्रशिक्षक हुनुहुन्छ तपाईँ, के सिकाउनुहुन्छ जीवन विज्ञानमा तपाईँ?
म जीवन विज्ञानमा चाहिँ मैले अहिले चाहिँ म जीवन विज्ञानको प्रशिक्षक भइसकेपछि हामीले अहिले एउटा जुम सत्यम शिवम सुन्दरम जीवन योग अनलाइन प्रयोगशाला खोलिरहेका छौँ। त्यहाँबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ र बिहान बिहान हामी 5 बजेदेखि 6:30 बजे बिहानको समय चाहिँ आफू खुसी हुने र अरूलाई खुसी बाँड्ने भन्ने कार्यमा चाहिँ लागिरहेका छौँ।
यहाँ चाहिँ के काम गर्नुहुन्छ खासमा आबद्ध?
म चाहिँ कर्मचारी हो, म राष्ट्रिय महिला आयोगमा कर्मचारी हो। त्यहाँ चाहिँ मैले अब त्यहाँ पनि गइसकेपछि हामीले चाहिँ आफू खुसी मात्रै हुने होइन कि अरूलाई पनि खुसी बाँड्ने। हाम्रो सेवा दिँदाखेरि पनि जस्तो जीवन विज्ञानको हामीले यदि आफ्नो जीवन बुझ्यौँ र आफूलाई चिन्यौँ भने अरूलाई पनि त्यो अनुसारले जसले खुसी हुनसक्छ, जो आफू सुखी खुसी आनन्द हुनसक्छ त्यसले त्यसै बाँड्न सक्छ, जोसँग जे छ त्यही दिन सक्छ भने जस्तै मैले चाहिँ हामीले जस्तो कर्मचारीले अझै किनभने हामी धेरै तनावमा हुन्छौँ, घरदेखि अफिसदेखि लिएर हरेक क्षेत्रमा हामीले काम गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा हामी चाहिँ आफ्नो चाहिँ व्यवस्थापन पहिला गर्नुपर्छ। व्यवस्थापन गरिसकेपछि अनि त्यसले चाहिँ अरूको पनि व्यवस्थापन राम्रो गर्न सक्छ। किनभने जस्तो म खुसी छु, ह्याप्पी छु भने मैले त्यही बाँड्छु नि त।
हजुर हजुर,
मेरो सेवा दिने प्रवाह गर्ने पनि तरिका पनि छुट्टै हुनसक्छ। त्यसले गर्दा मैले मुस्कानसहित सकभर मैले चाहिँ कोही रिसाएर आए पनि मैले चाहिँ नमस्कार गरेर त भन्न सक्छु नि त। रिसाएर आएको मान्छेलाई एकछिन शान्त हुनसक्छ। त्यसले गर्दा हामीले दिने प्रवाह चाहिँ एकदमै अद्भुत रहन सक्छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
पक्कै पनि मानिसलाई स्वस्थ बन्नुपर्छ। स्वस्थ जीवन नै मान्छेको ठुलो सम्पत्ति हो र मान्छे स्वस्थ रहन चाहन्छ, खुसी रहन चाहन्छ, आनन्द भएर सुखमय जीवन जिउन चाहन्छ। त्यसका लागि जीवन विज्ञान जस्ता यस्ता आश्रमले पनि मानिसलाई खुसी दिने प्रयास गरिरहेको छ। आज हामीले यस आश्रममा भेटिएका ती भक्तजन र सँगसँगै गुरुबाट पनि हामीले आत्मा, परात्मा, शान्ति, शक्ति, सहिष्णुता, एकता र सद्भावको भावनालाई विकास गर्नको लागि योग, ध्यान, तपस्याले पुर्याएको भूमिकाको विषयमा चर्चा परिचर्चा गरेका थियौँ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्कार।